नमस्ते, 안녕하세요। म तपाईहरुकै भाषा प्रशिक्षक समीप थापा मगर। अनि आज चाहिँ हामी यो ड्रिम कोरिया सङ्गोङ कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट काठमाडौँको ब्रान्चमा चाहिँ यहाँ सबैलाई स्वागत गर्न चाहन्छु। अनि हाम्रो चाहिँ यो नयाँ ब्रान्चमा चाहिँ यो साउनको 1 गतेबाट चाहिँ हाम्रो सम्पूर्ण क्लासहरू सुरु पनि हुँदैछ र स्किल टेस्टको सम्पूर्ण कामहरू पनि हामी यहीँबाट गर्नेछौँ। त्यसैले धेरैभन्दा धेरै स्टुडेन्टहरू आउनु भएर चाहिँ हाम्रो यो फाइदा चाहिँ मौकाको फाइदा उठाउनुहोला भन्ने चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ। अनि आज चाहिँ हामी तपाईहरुको इक्जाममा आउने है त धेरैभन्दा धेरै महत्त्वपूर्ण इक्जाममा आउने फिनखाने चाहिँ कसरी सल्भ गर्ने भन्ने कुराहरू चाहिँ हामी हेर्दैछौँ है त। फिनखाने सल्भ गर्दा सबैभन्दा पहिला चाहिँ हामीले टेन्सलाई चाहिँ याद गर्नु पर्यो है त। कुन चाहिँ टेन्समा छ त्यो कुरालाई याद गर्नु पर्यो, अनि कुन चाहिँ ग्रामरहरू लागिरहेको छ त्यो कुरालाई याद गर्नु पर्यो, अनि त्यसपछि अप्सनमा के के खालका शब्दहरू छ त्यसको मिनिङ पनि याद गर्नु पर्यो, त्यसपछि अनि कुन सन्दर्भमा भन्दैछ त्यो कुरालाई पनि याद गर्नु पर्यो। त्यसरी चाहिँ हामी गर्न सक्छौँ है त। हुन्छ, आउनुहोस् हामी यो फिनखानेलाई चाहिँ एकचोटि सल्भ गरेर हेरौँ है त। सबैभन्दा माथि लेखेको छ फिनखाने तुरखाल खाजाङ आलमा जुन गसल कोरुसिप्सियो। यसको अर्थ हामी सबैलाई थाहा छ, खाली ठाउँमा सबैभन्दा मिल्ने कुरा चाहिँ के हुनुहुन्छ, छान्नुहोस् भन्ने छ है। आउनुहोस् हामी 1 नम्बरको क्वेसनबाट चाहिँ हल गर्न जाउँ है त। त्योभन्दा पहिला चाहिँ हामी अप्सनमा चाहिँ के के छ त्यो कुरालाई चाहिँ पहिला हेरौँ। सबैभन्दा पहिला छ याक भन्ने, याक भनेको औषधि। त्यस्तै अर्को छ फ्यङोन, फ्यङोन भनेको अस्पताल। अर्को छ खिच्छिम, खिच्छिम भनेको खोकी। अनि त्यस्तै खाम्गी, खाम्गी भनेको चाहिँ तपाईको रुघा लाग्नु वा चिसो लाग्नु भनौँ न है। अनि विशेष गरी यो अप्सनहरूसँग आउने भबहरूमा चाहिँ विशेष है, कुनै बेला अरू भब पनि आइदिन सक्छ र विशेष आउने भनेको यागुल मक्ता भन्ने भब चाहिँ आउँछ। मक्ता, फ्योङ्गोन खादा, यो चाहिँ छाङ्सो भएको कारणले गर्दाखेरि जाने आउने कुरा भयो। किच्छिम, किच्छिम चाहिँ हादा लाग्छ जहिले पनि। अनि खाम्गी चाहिँ खल्लिदा, यो खल्लिदाको अर्थ धेरै हुन्छ है, समय लाग्नु पनि हुन्छ। भनेदेखि खाम्गीसँग आयो भने खल्लिदा भनेको चाहिँ खाम्गिरुल खल्लिदा भन्ने बित्तिकै चाहिँ रुगाखोकी लाग्नु भन्ने हुन्छ है त। आउनुहोस् हाम्रो क्वेसन हेरौँ। गा र ना बिचको कुराकानी छ। गाले भन्छ खेन्छानायो, अनि यहाँनिर हाम्रो क्वेसन मार्क पनि छ है त। खेन्छानायो सन्चै हुनुहुन्छ तपाईँलाई, सन्चै हुनुहुन्छ नि भनेर सोध्दैछ है त। मानी आफा पोयो भनेर भन्दैछ है त। मानी भनेको धेरै, आफा पोयो भन्दैछ है त। यो आफा पोयो भन्ने ठाउँमा चाहिँ हाम्रो एउटा ग्रामर लागेर आएको छ, त्यो ग्रामर चाहिँ हेरौँ है त। यो चाहिँ भिएसटी प्लस अ आ प्लस फोदा भनेको चाहिँ यी देख्नु अथवा हेर्नु भन्ने लाग्छ भनेदेखि एडजेक्टिभमा आउँदा चाहिँ प्लस अ आ प्लस फोइदा भनेको चाहिँ देखिनु भन्ने हुन्छ है त। देखिनु भन्ने हुन्छ। यो चाहिँ जहिले पनि एडजेक्टिभ भर्बमा आउँछ। एडजेक्टिभ भर्ब भनेको चाहिँ के हो भन्दाखेरि विशेषता जनाउने भर्बलाई चाहिँ हामी के भन्छौँ त, एडजेक्टिभ भर्ब भन्छौँ, विशेषण क्रिया। त्यस कारणले गर्दाखेरि चाहिँ अ आ य फोइदा भएको कारणले गर्दाखेरि चाहिँ आफुदाको भर्बलाई चाहिँ दा काटिसकेपछि यो चाहिँ अ आ य ओ हे मा लाँदाखेरि चाहिँ हाम्रो आफा भन्ने हुन्छ र फोइदालाई हामी सिधै फोयो भनेर चाहिँ गर्नु छ। तपाईँ चाहिँ बिरामी जस्तो देखिनुहुन्छ नि त भन्ने कुरा भयो है त। खेन्छानायो सन्चै हुनुहुन्छ, मानी आप्पा पयो धेरै बिरामी जस्तो देखिनुहुन्छ नि भनेर भन्ने भयो है त। अब यहाँनिर हेर्ने भनेदेखि यहाँ तल डट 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 ए खल्यसयो भन्ने छ। खल्यसयो भनेको चाहिँ यो चाहिँ खल्लिदाबाट चाहिँ हाम्रो पास्ट टेन्समा है त, अस आस यस भन्नेहरू लाग्छ नि, हो यही कुराहरू चाहिँ लागेर चाहिँ खल्यसयो भएको है त। अनि खल्यसयो भने लाग्यो भन्ने चाहिँ भयो। अनि त्यस्तै यहाँ पनि छ यल्दो नागो मोक्तो आफायो भन्ने छ। यल भनेको ज्वरो, अनि नागो यल नादा भनेको चाहिँ के हो भने ज्वरो आउनु। अनि त्यसपछि मोक भनेको चाहिँ के हो त, मोक भनेको घाँटी भयो, घाँटी आफुदा भनेको चाहिँ घाँटी दुख्नु है त। जहिले पनि दुईवटा नाउनहरूको पछाडि चाहिँ दो आएर बिचमा चाहिँ कुनै एउटा भब आएको छ भने त्यसमा चाहिँ हामीले जहिले पनि अस आस चाहिँ को रूपमा अथवा गोको रूपमा चाहिँ हामीले अस आसलाई नराखेर गोलाई चाहिँ राख्नुपर्छ है त। यो चाहिँ हाम्रो ग्रामरको नियम हो। यो कुरालाई पनि तपाईँले एकदम याद गरिदिनु होला। दुईटा दो दोको बिचमा जहिले पनि के हुन्छ त गो चाहिँ हामीले लगाउनु पर्ने हुन्छ है त भिएसटीमा। अब हेर्नुहोस्, अब त्यसो हो भनेदेखि अब कुन चाहिँ अप्सनभित्र जाने रहेछ हेर्नुहोस् है त। यहाँनिर खल्यो सयो भनेर आयो र खाम्गी जहिले पनि खल्लिँदा हुन्छ भनेर अघि नै भनिसक्यौँ। त्यस कारणले गर्दाखेरि खाम्गिए खल्लिँदा भन्ने चाहिँ हाम्रो अप्सन हुन आउँछ है त। खाम्गी भन्ने चाहिँ हुन आउँछ। त्यसैले हाम्रो खाम्गिए खल्य सयो यल्तो नागो मोक्तो आपायो हैन, रुगा लागेर लाग्यो रे यल्तो नागो, ज्वरो पनि आएर के पनि भयो त मोक्तो आपायो भने घाँटी पनि दुख्यो भनेर चाहिँ भन्दैछ है त। ठिक छ, अर्को नेक्स्ट क्वेसनमा हेर्छौँ। नेक्स्ट क्वेसनमा दुई नम्बरको क्वेसनमा जानुभन्दा पहिला चाहिँ हामी अप्सन हेरौँ है त। अप्सनमा छ वल। वल भनेको महिना, जहिले पनि हामीले चाहिँ यो जनवरी, फेब्रुअरी, मार्च, अप्रिल भनेर चाहिँ भन्दाखेरि चाहिँ हामीले वल है, एल ए सामसा ओयुक छिलफालको पछाडि चाहिँ हामीले वल राख्नु पर्यो, राख्यो भने चाहिँ जनवरी फेब्रुअरी हुन जान्छ है त। तर 12 महिना गन्दाखेरि हामीले वल राखेर गर्छौँ भने तर 6 महिना र दसौँ महिनालाई चाहिँ जहिले पनि युक नभएर युवल भन्ने हुन्छ भनेदेखि दसौँ महिनालाई पनि सिप नभएर सिवल भनेर चाहिँ भन्नुपर्छ है त। त्यस्तै गरी अर्को छ न्यन, न्यन भनेको वर्ष, केवल, केवल भनेको नि महिना है। अनि यहाँनिर तपाईँले गे भनेर देख्नुहुन्छ नि, गे भनेको चाहिँ वटा भनेपछि यतिवटा उतिवटा भनेर गन्दाखेरि महिनालाई गन्दाखेरि है 2 महिना 3 महिना 4 महिना भनेर गन्दाखेरि चाहिँ हामी गेवल राख्छौँ है त। अवधिलाई गन्दाखेरि चाहिँ गेवल राख्न सक्छौँ, त्यो पनि हामी सिनो कोरियनमा युज गर्न सक्छौँ। त्यस्तै अर्को छ सिगान, सिगान भनेको चाहिँ समय। हेरौँ है त कुन चाहिँ हाम्रो यो खाली ठाउँमा चाहिँ भर्न मिल्ने रहेछ। यहाँनिर सबैभन्दा अगाडि छ छनुन, छनुन भनेको चाहिँ म चाहिँ खुच्छङेस इकाइ कार्यालय अथवा जिल्ला कार्यालय एस भनेको चाहिँ मा, छाङसोमा जहिले पनि मा लाग्छ हैन। हाङ्गुक मारेल फेवसयो, फेउदाको फेवसयो है त, पास्ट टेन्समा लाँदा फेवसयो, फेवसयो सिकेरे कहिलेदेखि कहिलेसम्म भनेर चाहिँ यहाँ लेखेको छ हेर्नुहोस् त। बुथ भनेको देखि र काजी भनेको सम्म है। इरोल बुथ है जनवरीदेखि युवल खाजी भनेर भन्दैछ। जुनसम्म, ज्यानदेखि जुनसम्म चाहिँ कति महिना सिक्यौ त युक गे वल। अब यहाँनिर चाहिँ के हो त गोटा महिना चाहिँ कति महिना सिक्यो भनेर भन्दैछ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ युकेवल भन्ने चाहिँ हाम्रो लाग्छ है त। युकेवल तोङान सम्म अथवा अवधिसम्म फेवसयो सिके भन्ने हुन आउँछ है त। हाम्रो अप्सन चाहिँ के हुने रहेछ त 3 नम्बरको हुन्छ। अब त्यस्तै अर्को हेरौँ, त्यस्तै अर्को हाम्रो 3 नम्बरको क्वेसनमा हेरौँ है त। 3 नम्बरको क्वेसन हेर्नुभन्दा अगाडि चाहिँ हाम्रो अप्सन हेरौँ। अप्सनमा छौँ यगी, यगी भनेको यहाँ, यगी भनेको यहाँ, खगी भनेको त्यहाँ, अधि भनेको कहाँ। यो चाहिँ एउटा के डब्लुएच क्वेसन हो। यसको पछाडि जहिले पनि अधि आइसकेपछि अधि खायो हैन, अधि खालके हो, अधि खासम्निका भनेर यसरी आउँदाखेरि चाहिँ हाम्रो क्वेसन मार्क हुन जान्छ है त। छगी भनेको चाहिँ ऊ त्यहाँ भनेर भनिन्छ। अब हेरौँ है त कुन चाहिँ अप्सन चाहिँ हाम्रो खाली ठाउँमा मिल्ने रहेछ हेरौँ है त। यहाँ छनुन भन्ने छ, म चाहिँ अझै भनेको है, अझै भनेको चाहिँ हिजो, सिजाङे भनेको चाहिँ बजारमा, खासयो। अनि अब हेर्नुहोस् है त यसमा अप्सन कुन जान्छ, छनुन अझै सिजाङे खासयो, म चाहिँ हिजो बजार गएँ रे डट डट डट। अब त्यसमा के हुन्छ, यहाँबाट भन्ने हुँदैन, अब त्यहाँबाट के गरे त यसो खुवाएर सासयो भन्ने चाहिँ हुन्छ है त। त्यस्तै अब अर्को एउटा हेरौँ है त। अब 4 नम्बरमा 4 नम्बरको अप्सनमा हेरौँ, उम्सिक भन्ने छ। उम्सिक भनेको चाहिँ खाना है त, खाना। उन्दोङ भनेको चाहिँ व्यायाम, अनि त्यस्तै ख्वाइल भनेको नि यो पनि फलफुल, खेजल भनेको चाहिँ ऋतु है त। हेरौँ अब कुन चाहिँ हाम्रो भित्र अप्सनमा जान्छ है त। छेगा छेइल छोवा हानुन है। छेगा भनेको चाहिँ मलाई, अब कहिलेकाहीँ छेगा भनेको चाहिँ मैले पनि हुन्छ है। छेइल भनेको सबैभन्दा, खाजाङ भन्ने पनि हुन्छ है नर्मल्ली। छोवा हानन भनेको है, छोवा हानन भनेको चाहिँ छोवा हादा बाट चाहिँ छोवा हानन भएको है त। हामीले पढायो होला नि, भिएसटी प्लस नुन प्लस नाउन भनेको ने, भिएसटी प्लस न र उन प्लस नाउन भनेको एको, यो प्रेजेन्ट टेन्समा, यो पास्ट, र भिएसटी प्लस ल र उल भनेको चाहिँ प्लस नाउन भनेको चाहिँ नेवाला फ्युचरमा है त। यस्तै नाउन मोडिफायर हो, यसले चाहिँ नाउनलाई चाहिँ रूप परिवर्तन गरिदिन्छ, मोडिफाई गरिदिने काम चाहिँ गर्छ है त। हेरौँ के हुने रहेछ। छोवा हानन मन पर्ने डट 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 उन उन, अब खाउल इम्निदा भनेको भन्छ। खाउल भनेको के हो त? ऋतु हो। त्यस कारणले गर्दाखेरि अब मलाई चाहिँ मनपर्ने ऋतु चाहिँ यो हो भनेर भन्नु पर्यो नि त। खाउल, खाउल भनेको शरद ऋतु भन्ने हुन्छ। अनि हाम्रो कोरियामा चाहिँ ऋतुहरू, नेपालमा चाहिँ 6वटा ऋतु हुन्छ, कोरियामा चाहिँ जम्मा 4वटा मात्रै ऋतु हुन्छ है त। त्यस कारणले यहाँ ऋतु भनेर नाम आइसक्यो, खाउल भनेर आइसकेपछि यसमा हामीले लाउने भनेको अरू जाँदैन, खेजल भन्ने मात्रै जान सक्छ है त। त्यस कारण हाम्रो अप्सन भयो 4 नम्बरको। त्यस्तै अर्को हेरौँ, 5 नम्बरको हेरौँ है त। 5 नम्बरको अप्सनमा सबैभन्दा पहिला खोयाङ, खोयाङ, खोयाङ भनेको जन्मघर, गाउँ भन्ने, खाजोक भनेको परिवार, इरुम, इरुम भनेको चाहिँ नाम भयो र छुइमी भनेको चाहिँ रुचि है त। हेर्नुहोस् यो अप्सनहरूमा चाहिँ कुन चाहिँ जाने रहेछ है त। छनुन, म चाहिँ इन्डोनेसियाएस वासुमिदा, ओदाको वासुमिदा आएको रे। होइन, वायो प्रेजेन्टमा, वासयो पास्टमा होइन। अनि यसलाई चाहिँ अब अलिकता आदरमा गराउँदाखेरि उम्निदा होइन, वासुम्निदा गरेर चाहिँ हामी बनाउन सक्छौँ है त। वासुमिदा, म चाहिँ इन्डोनेसियाबाट आएको रे। छे डडर नाक्सिम्निदा, नाक्सी भनेको चाहिँ माछा मार्ने कामलाई चाहिँ हामी बल्छी खेल्छौँ नि, हो, मार्नुलाई चाहिँ हामी नाक्सी भनेर भन्छौँ। त्यस कारणले चाहिँ मेरो रुचि चाहिँ के हो त? नाक्सी हो भनेर पऱ्यो नि त है। मेरो गाउँ चाहिँ माछा मार्ने हो, मेरो परिवार चाहिँ माछा मार्ने हो, मेरो नाम चाहिँ माछा मार्ने हो कि मेरो रुचि चाहिँ माछा मार्ने हो भनेर चाहिँ हाम्रो ट्याक्क मिल्ने भनेको छिमी भन्ने चाहिँ हुन्छ है त, रुचि। त्यस कारणले हाम्रो अप्सन 4 मिल्ने भयो।